जो 18-19 घन्टा लोड सेडिङ यही देशमा बसेर खेपेको हो। हामी त्यतिखेर पनि विद्यार्थी छौँ, अहिले पनि विद्यार्थी छौँ। यो मानेमा के हो भने जसरी एउटा सरकार देश विकासका लागि मन्त्री प्रधानमन्त्री हाम्रो 5 वर्षीय कार्यकाल चाहिन्छ, पूर्ण रूपमा स्थायी सरकार आवश्यक छ, त्यसरी नै कुलमान घिसिङको यो एउटा विकास नेपाल विद्युत प्राधिकरणको भोलिको भविष्य राम्रो गर्नको लागि कुलमान घिसिङलाई 10 वर्ष दिनुपर्छ, 5 वर्ष होइन 10 वर्ष दिनुपर्छ भन्छौँ हामी त। किनभने उसले हिजो तपाईँको नेपाल विद्युत प्राधिकरण कति घाटामा थियो र अहिले कति फाइदामा पुर्याएको छ, यसको श्रेय केवल कुलमान घिसिङलाई जान्छ। उसले एउटा कुशल व्यवस्थापन पनि गरेको छन् नेपाल विद्युत प्राधिकरणमा र अब 10 वर्ष दिने हो भने यसले तपाईँको नेपाल लगायत नेपालमा त विद्युतमा आत्मनिर्भरता बन्छ लगायत विश्व भारत तपाईँको बङ्गलादेशमा बेचिरहेको छ अहिले पनि, लगायत एसियाका धेरै देशहरूमा चाहिँ नेपालको विद्युत पुग्छ भन्ने हामीले एउटा सोच देखेका छौँ कुलमान घिसिङमा। र हामी चाहिँ कुलमान घिसिङलाई अबको 10 वर्ष नेतृत्व दिनुपर्छ विद्युत प्राधिकरणको। र नेपाल विद्युत प्राधिकरणलाई हिजो घाटामा थियो, आज नाफामा छ, भोलि नेपालको आम्दानीको रूपमा स्रोतको रूपमा चाहिँ कुलमान घिसिङले बनाउँछन्। यसमा हामीलाई ढुक्क छौँ, निर्धक्क।